हामी त अब त्यो सिधै चाहिँ यति ठुलो ठाउँमा पुग्यौँ भनेर मक्ख परेको। अब भोलिपल्ट अझै तयारी पार्नु पर्ला चट्ट भने चाँडै क्या, अरू त 4 बजीतिर जान्थ्यो, हामी त 2 बजे नै त भन्नु है भनेर गएको त केटा तिम्रो त सो छैन भन्यो। किन भन्यो, अब त्यतिखेर मोबाइल थिएन, कसलाई फोन गर्ने, अब बिस्तारै अब कसलाई फोन गर्ने होइन, अब घरमा फोन गरेर दिउँसो कोही नहुने। अनि अब त्यसपछि अब सिनियर दाईहरू को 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 त्यहाँ आउनुभयो, सबैजना आउनुभयो, सामी दाई आउनुभयो, दाई हाम्रो त खै मलाई त थाहा छैन यार हिजो निकाल्यो भन्थ्यो, अब तिमीलाई राखेर गएको थियो किन निकाल्यो भन्थ्यो, सन्तोष दाई खै मलाई थाहा छैन भन्यो, लक्ष्मी दिदीहरू आउनुभयो, त्यसै भन्छन्, शैलेन दाईहरू आउनु, कसले निकाल्यो भन्ने छैन, हाम्रो कार्यक्रम नि छैन। हुँदै गर्दा दर्शकहरू लाइन बसेको अरे 4:30 4:45 बजे सो सुनिनु, सबैजना ए टेस्टिङ गर्नु टेस्टिङ गर्नु भन्ने छिरे। त्यसपछि त मलाई साला यो संसारै हल्ले जस्तो भयो कि भर अब त्यो रियल आँसु। त्यसपछि रुँदै रुँदै दमन अलिअलि रुँदै, ऊ चाहिँ भित्री रुवाई, मेरो चाहिँ बाहिरभित्र दुइटै है। त्यहाँबाट अब कहाँ जाने, मोटरसाइकल थिएन, हिँड्दै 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 हामी त्यहाँ दिल्ली बजार कलाकार सङ्घको अफिस थियो, त्यहाँ महासचिव त्यतिखेरको मोहन निरौला दाई हुनुहुन्थ्यो आदरणीय, उहाँले हामीलाई असाध्यै माया गर्नुहुन्थ्यो, दामनजी भन्ने दमनलाई, मलाई के भयो तपाईँहरूलाई भने हामीले यसरी निकालिदियो भने यस्तै हो भन्नुभयो। अनि त्यसपछि हाम्रो सो नै भएछ।